हेलो साथीहरू, नमस्कार। झोले सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। र आउँदै गरेको 2082 सालको विजय दशमीको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु।
हाई हेर्नु होला म त
र आज म साथीहरूसँग नयाँ बन्दै गरेको हस्पिटल हेर्न जाँदैछु। भिडियो हेरेर साथ दिनुहोला र सक्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। म पनि जाँदैछु साथीहरू। हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्नुभयो, छिरिसक्नुभयो। म मेरो कामले गर्दाखेरि अलिक ढिलो भएँ।
हाई साथीहरू, स्वागत छ तपाईँहरूले पनि। म हस्पिटल हेर्न जाने हो।
हाई है, नयाँ हस्पिटलमा चाहिँ बुहारीहरू ल्याउँदाखेरि चाहिँ यहाँ सबैदेखि खुसी भयो। खुसी भएर चाहिँ हेर्न जाऊँ भनेर चाहिँ साथीहरू सबै हामी सबैजना भएर चाहिँ हामी जाँदैछु है।
आजको मौसम यस्तो छ, हेर्नुहोला साथीहरू। साथीहरू बाटोमा छु, जाँदैछु। साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ र कोही साथीहरू पछाडि आउने हुनुहुन्छ। हिँड्दैछु हस्पिटल जाने बाटो। हस्पिटल चाहिँ उता पारी पर्छ, नयाँ भवन बन्दैछ, हेर्नको लागि जाँदैछु। साथीहरू बन्दै गरेको नयाँ हस्पिटलमा आइपुगेँ। अब यस्तो छ, हेर्नुहोला। अब अन्तिम अन्तिम चरणमा पुगेको छ हस्पिटल बनाउन र साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। यस्तो दामी बनेछ कि हस्पिटल। अब सुरुमा यो जग खन्ने बेलामा मात्र आएकी थिएँ म, त्यसपछि आएकी थिइनँ। खासै टाढा होइन, तैपनि अब आफ्नो कामको व्यस्तताले गर्दाखेरि यहाँसम्म आइपुग्न पनि गाह्रो भएको र आज चाहिँ हेर्न आएकी छु। यस्तो दामी छ साथीहरू। म भित्र पस्दैछु। यस्तो छ भवन बन्दै गरेको नयाँ भवन। कता कता हुनुहुन्छ साथीहरू। यस्तो छ हस्पिटल। अब हामीले पनि सुविधाहरू पाउने भयो। अलिक बिरामी भइहाल्यो भने टाढा जानु पर्दैन, यहीँ सुविधा भएपछि त यहीँ हामीलाई सजिलो हुन्छ। र यहाँबाट माथि जाने, म पनि जाँदैछु माथि। माथि तल्लामा चढ्दैछु है। ओ ढेमा आउने चारसम्म मराउने ढेमा नआउला ड्रेस हिजो त नाको। म भित्र जाँदैछु साथीहरू। यस्तो छ हस्पिटल बन्दै गरेको यहाँ हाम्रो ठाउँमा। उता चाहिँ काम गर्दै हुनुहुन्छ। अब चाहिँ हामीलाई अलिक सजिलो हुन्छ। पहिला पहिला त एकदम बिरामी भयो भने टाढा हस्पिटलमा जानु पर्थ्यो र अहिले चाहिँ हाम्रो यो हस्पिटल बनिसकेपछि सञ्चालनमा आयो भने अब हाम्रो गाउँका ठाउँका सबैलाई सजिलो हुन्छ। दोस्रो तला साथीहरू, यहाँ 3 तला माथि जाँदैछु म। यता साथीहरू कसैले टिकटक बनाउँदै हुनुहुन्छ, कसैले फोटो खिच्ने व्यस्त। रानी हेलो फुपू,
हेलो हेलो, हजुर हजुर नमस्कार।
दिदी,
हेलो हेलो गाइसहरू, तपाईँहरू किन आउनुभएको थियो यता हेले पोस्टमा? म त मेरै कामले आएको।
आएको।
आएको नि।
के गर्न आउनु भएको रे दिदीबहिनीहरू भन्नु होला त?
ए के
भरमा आएको हो, रमाइलो गर्नको लागि आज यता भरमा
भ्रमण आउनुभएको घुम्न।
दसैँको अवसरमा होइन एकदम यो भवन बनिसकेपछि पनि के अरे यहाँ आउन
आएको। यो भवन पनि यति नजिक पनि कहिले पनि देखेको थिइनँ, त्यही भएर डुल्नको लागि
नाङफोस
हामी
हस्पिटल हेरेर फर्कियौँ साथीहरू। घरबाट त नजिकै थियो, तर आफ्नै कामको व्यस्तताले गर्दाखेरि हामी सँगै हेर्न पाएका थिएनौँ।
हस्पिटलको भवन
त्यही भएर
यति नजिक पनि आउन भ्याएको थिएन,
साथीहरूसँग आज सँगै आएको हेर्न।
आउन पनि बेसरी मन लागेको, त्यही भएर चाहिँ आयौँ पनि है।
आउन न
अनि
रमाइलो अलिअलि रमाइलो पनि गरियो
हो।
टिकटक पनि बनाउनु भयो।
है, टिकटकमा फोटो पनि खिच्यो सँगै है।
हजुर हजुर, धेरै रमाइलो भयो,
अनि हस्पिटल बन्दाखेरि कतिको खुसी हुनुभएको छ त दिदीबहिनीहरू
एकदमै एकदमै
एकदमै खुसी लागेको छ है।
भन्नु होला?
धेरै खुसी भएको छ है।
नजिक भोलि पर्सि चाहिँ बुहारीहरू चाहिँ बच्चा पाउनको लागि चाहिँ यहाँ नजिक आउन पाइए, बस राख्न पाइए भनेर चाहिँ खुसी पनि लागेको छ है। अनि चाहिँ फेरि आफ्नै ठाउँमा चाहिँ ठुलो हस्पिटल आयो भनेर पनि एकदम खुसी लागिरहेको छ है।
हो नि,
यहाँ हस्पिटल बन्दाखेरि हामीलाई एकदमै खुसी लागेको छ, किनकि पहिला पहिला त हस्पिटल नभएर यसै बिरामी भयो कि एकदम टाढा जानु पर्थ्यो। अब धेरै
डोकोमा बोकेर
हाम्रो बाजे बाजेको पालामा त झन् डोकोमा बोकेर लानु पर्थ्यो अरे तल एकदम टाढा। अब अहिले यहाँ हाम्रो नजिकै बनेपछि हामीलाई एकदमै खुसी लागेको छ।
ढकार आदि च्यातेर
पछिका भविष्यमा चाहिँ अब बिरामी हुँदाखेरि पनि अब अलिक छिट्टै टाढा लानु पर्दैन, पहिला यहीँ उपचार गर्न पाइन्छ।
खर्ल्याङ खर्ल्याङ नाको उङ्गिँदैन उङ्जाले गाँचे दियो एकदमै खुसी छ नागे गाई त्यो रमाइलो सुन्केर मलाई पनि
छिटो रानी काइ नमखान खाना बाबे से नखाना इधर खान्छ होला।
छिरिङ चाहिँ एकदम
एकदम दसैँ रनङ नौले रमाइलो नछाउने दसैँ सर वाचिले ल्या जाए।
कानो कानो गुरु थुप्रै नै उन्या कुहीको इमा हातारे केल्की भेटा, कुहीको चम्चा बनाउने, कोही पछाडि राखेनाले अब 4-5 जना 6 जना मात्रै राम्ने जतेर खै
दसैँ सार भिरके दसैँ सार दसैँ
अझै अझै पछाडि राम्ना पछाडि ल्याउनाले राखेनाले
दसैँ सार सी दसैँ सार डेलेका नि एकदम सी चाहिँ लेखन डाङ्गो नि अनि एकदम रमाइलोले सी सरवाची दाग्नङ र अनि दसैँ रनङ चाहिँ एकदम खुसीले कानकिर जम्मैको खुसी नौटो छ नि, जम्मै दसैँ चाहिँ एकदम खुसी त बिताइदिसे।
ए दसैँ राना
अनि जम्मैको के दसैँ शुभकामनाले।
दसैँ र राज्य मौसम र निकै सिम्ने आकान निकै रमाइलो सिम हाँच्या कान आमा कुसेली है। यी दसैँ राज्य
हामी उता घुमेर साथीहरू घर फर्किने क्रममा एकछिन रमाइलो गर्ने भनेर बसेछौँ। हेर्नुहोला सबैजनाले भिडियोमा, अनि हजुरलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
ए सालको पात पानी मैसाला
पानीमा
सम्झिन्छ जलाल सालको पात पानीमा सलाल दाइ तिमीलाई सम्झिन्छ जलाल सालको पात पानीमा सलाल दाइ तिमीलाई सम्झिन्छ जलाल।
टालको माछा
तलाइमा राना देऊ पर्खा बेनायो माइना जान देऊ।
टालको
माछा तलाइमा राना देऊ पर्खा बेनायो माइना जान देऊ।
नास्ता खानु पर्यो।
कहाँ भयो चौचौ?
ल घाँस दिदी खेल्छ होला। दिदी चाहिँ बेसरी आत्तिनु भएको छ अरे क्या, काम छ म त छिटो जानु परेछ भनेर आत्तिएर अगाडि अगाडि दौडिनु भएको छ। दिदी नातेर हिँड्नु होला।
भैँसीलाई कुँडो पकाउ ए खुवाउने छ के मोटा।
दुध दुहुनको लागि कुँडो खुवाउने छ अरे, त्यही भएर।
मासिचार मातुरले काम दुध टिकेमा र
हाम्रो गाउँले जीवनमा काम भनेको सधैँ हुन्छ कि होइन र साथीहरू?
हो नि हो।
त्यही भएर कहिलेकाहीँ चाहिँ यसो साथीहरूसँग पनि रमाइलो गर्दै हिँड्नुपर्छ क्या।
उहाँ चाहिँ आत्तिनु भएको चाहिँ भैँसीको दुध दुहुने बेला भयो, बच्चाले चाहिँ घाँस खाएको छैन, त्यही भएर मात्रै हो कि उहाँ चाहिँ आत्तिनु भएको हात र
हजुर। ए हामी फर्किने क्रममा छौँ साथीहरू, नास्ता खाँदै। दिदीले चाउचाउको नास्ता ल्याउनु भएको रहेछ, नास्ता भनौँ कि के भनौँ, अब खाँदै हिँडेछौँ हामी, फर्किँदैछौँ घरमा।
भोक लाग्यो के?
दिनभरि कुराकानी गऱ्यौँ, बस्यो, रमाइलो गऱ्यौँ। अब भोक पनि लाग्यो अनि साँझ साँझ पनि पर्न थाल्यो, आफ्नो घरमा खाना पनि पकाउनु पर्यो, त्यही भएर फर्किँदैछौँ।
गाईबस्तु पनि स्याहार्न बेला भयो।
त नि के म त बङ्गुरलाई दाना दिन जान।
म फेरि है सधैँ खाना बनाउने समय भइसक्यो है।
हजुर।
बच्चाहरू चाहिँ खाने मात्रै आउँछ, बच्चाहरूले काम चाहिँ गर्दै गर्दैन। आजभोलिको जमानामा सबैको बच्चा है पढेको बच्चाहरूले पढै चाहिँ खाना नबनाउने, नपढेको बच्चाहरू चाहिँ भलिबलमा अनि चाहिँ त्यो टिकटक है युट्युबमा चाहिँ है त्यसैमा झुन्डिने बच्चाहरू आचल अचलको बच्चाहरू चाहिँ कमै एउटा सिङ्का पनि उठाउन्न। त्यही भएर चाहिँ खाना बनाउने बेला हुँदाखेरि चाहिँ अब चाहिँ झर्दै टास छ है।
चाउचाउ मिठो कि भोक मिठो? चाउचाउ नि मिठो, भोक नि मिठो भयो।
भोक लाग्ने बेलामा यति स्वाद मिठो आछ कि है चौचाउको।
यो नानी यारी ले लु दस रुपियाँ चौचौले हारी झालो नि हटा।
दिया फर्किने क्रममा छौँ साथीहरू हामी। अब दसैँ पनि नजिक नजिक आयो, आफ्नो घरको कामहरू पनि गर्न पर्यो। फर्किँदैछौँ, बाटोमा छु म, हामी सबै बाटोमा छौँ है।
डालीमा झुलियो छैन माया म त्यसै भुलियो।
धानको बालालीमा
झुलियो छैन माया म त्यसै भुलियो।
यहाँनिर धानको बालालीमा झुलियो छैन माया यस्तो रमाइलो छ कि साथीहरू, हाम्रो गाउँघरका दिदीबहिनीहरूसँग हिँड्दा त सब कुरा अब आनन्द हुन्छ, सबै दुःख जति बिर्सिन्छ। अब गाउँले जीवनमा यस्तै हुन्छ, सधैँ कामै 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 कामै। त्यही भएर आज चाहिँ दिमाग फ्रेस गर्नका लागि उता साथीहरूसँग घुम्न गएको, रमाइलो नि भयो। अब दसैँ पनि आउँदैछ, हजुरहरूले पनि दसैँ जे जस्तो हुन्छ रमाइलोसँग मनाउनु होला। हामी छुट्टिने बाटोमा आइपुग्यौँ, फुपू यहाँबाट जानुहुन्छ।
बाई बाई सबैजनालाई।
अब बाई बाई। अब हामी फेरि यता तलबाट जाँदैछौँ।
सानो कट्टमा च्याक्कै ल्याएछ।
आशा मलाई ठहराउँ अस्मिके
हामी
छामे दोजी फोन क्याङ रुँगेर चल क्या।
पारस लाखो बोर लाखो ले चाहिँ
ल दिदी फेरि यहाँबाट जानुहुन्छ,
बाई बाई।
जानु होला दिदी। हामी फेरि तलबाट अब छुट्टिँदै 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 हामी
घर पुग्छौँ।
आफ्नै घरमा लाग्छौँ। साथीहरू अब हामी घरमा पुग्न आँट्यौँ र अबदेखि फेरि अरू साथीहरूसँग, हाम्रो साथीहरूसँग सँगै फेरि घुम्न जाने बाचाका साथ अर्को भिडियोमा हजुरहरूलाई यस्तै गाउँघरका लोकल भिडियो लिएर आउनेछु। फेरि भेटौँला, बाई बाई।